Our hearts beat to the city streets. We began to feel the fire.
Last time चाहिँ मैले एमाजोन हल गरेको थिएँ होइन। सो त्यो भिडियो चाहिँ मैले फ्यान अन गरेर नै बनाएको थिएँ नि त। अति गरम थियो होइन, अहिले पनि गर्मी नै छ है। तर मलाई एडिट गर्दै गर्दा चाहिँ यति साह्रो इरिटेटिङ लागेको होइन। मलाई पर्सनली मन पर्दैन नि त त्यस्तो नोइजहरू हुन्छ नि। अब अरूको भिडियोहरू हेर्दा पनि त्यो एकदम डिस्ट्र्याक्ट हुन्छु क्या म। अन्त मलाई चाहिँ यति साह्रो रिस उठेको, अब के गर्नु, अब अपलोड त मैले गरेँ त्यो होइन भिडियो होइन, अब गर्नु नै पऱ्यो। अब फेरि त्यसलाई रिटेक गर्नु भएको छैन, त्यो अनबक्सिङवाला थियो, त्यो हल भिडियो थियो होइन। सो एउटा वायरलेस माइक नकिनी चाहिँ नहुने रहेछ मलाई है, सोच्दैछु है। Anyways, hi guys, what's up, hello, नमस्ते, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी पनि सन्चै छौँ होइन। सो आज पनि बिहान बिहान यो भिडियो बनाउँदैछु होइन। हिजो बेलुका चाहिँ अलिकति हावा हुन्डीहरू आएर हल्का पानी परेको थियो र बिहान चाहिँ अलिकति उयो भइरहेछ, तर टन टन घाम लागिरहेको छ होइन। So I thought of making this video बिहानै है। सो डोजाङ र पुगु चाहिँ बाहिर गइरहेको छ है, एज युजल होइन, मलाई डिस्टर्ब हुन्छ भनेर हो। So for the first time होइन, म चाहिँ तपाईँहरूसँग सबानाको अनबक्सिङ भिडियो लिएर आएको छु होइन। मैले अहिलेसम्म सबानाबाट केही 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 किनेको छुइनँ होइन। I think म मात्रै त होइन होला, कतिजना हुनुहुन्छ होला होइन, जसले चाहिँ अब नकिने। म खोइ कहिले त्यो सबानापछि, अहिले त इन्टरनेटभरि छ सबानाको अब उयो अब चर्चा होइन। अहिले मात्रै होइन, धेरै अघिदेखि नै हो होइन। तर म चाहिँ कहिले पनि एट्र्याक्टै भइनँ क्या सबानापट्टि होइन। म एकदम लोयल मिन्त्राको नै त्यो उयो जस्तो छु क्या, मिन्त्रा, एमाजोन होइन, अनि अलिकति सस्तो मस्तो हो भने मिसो होइन। त्यही भएर चाहिँ अस्ति चाहिँ यसो लु न केही किनौँ न त भनेर है। टु बी भेरी अनेस्ट, मैले एकदम सर्च गरेँ होइन, हेरेँ मैले के अरे सबानामा होइन, सबै लुगा फाटा उयोहरू एकदमै फ्यान्सी लाग्यो क्या मलाई चाहिँ होइन। अनि म चाहिँ अलिकति के भन्नु, त्यो फ्यान्सीवाला परेन क्या, म अलिकति टी सर्ट जिन्सवाला उयो पऱ्यो। हुन त टी सर्टहरू पनि थियो हो है, तर पनि अब मलाई लुगा किन्नु चाहिँ के भयो भन्नु त अलिकति मन गरेन। सो मैले अरू कुराहरू नै के अरे मगाएको छु, स्पेसली एक्सेसरिजहरू भनौँ न, अब मेकअपको हुन्छ या फोनको हुन्छ, के के को, त्यही सब नै मैले किनेको छु। सो ढिलो नगरिकन let's unbox है। So I hope I won't be disappointed होइन। Let's see के के छ, कस्तो कस्तो छ, म तपाईँहरूलाई देखाउँछु कस्तो आएछ क्वालिटीहरू होइन। यो अस्ति नै आएको होइन। अब पुगुसँग त मैले एकदमै के भन्नु, मौका छोप्नुपर्छ भिडियो बनाउनु यस्तो खाले त होइन। अब पहिला त अलिकति के भन्नु, सानै थियो र उसलाई यहाँनिर राखेर मैले गर्नु सक्थेँ होइन। आज त एकदम एक्टिभ भएको छ ऊ होइन। अब हिँड्ने पनि भयो, अभियसली एक्टिभ त हुन्छै हुन्छ। सो एकदमै नामुमकिन क्या उसलाई राखेर भिडियो बनाउनु अहिले चाहिँ। सो मौका छोप्नुपर्छ। सो अहिले चाहिँ मेरो बेस्ट टाइम चाहिँ यही मर्निङ हो होइन। खानासाना बनाएर खाजासाजा खाइसकेर डोजाङले जब उसलाई टाइम दिन्छ, माथि अलिकति लान्छ होइन, म चाहिँ आज आउँदिनँ ल भनेर भिडियो बनाउनुपर्छ भनेर चाहिँ बनाउनु पर्छ है। सो यहाँ छ मेरो सरसामान होइन। बेसी मगाएको पनि छुइनँ, त्यस्तो महँगो मगाएको पनि छुइनँ मैले, एकदम रिजनेबल। त्यही पनि फेरि फर्स्ट, के भन्नु, फर्स्ट पर्चेस गरेर होला कति 25% अफ पाउँदो रहेछ होइन। अभियसली सबै एपमा दिन्छै दिन्छ होइन फर्स्ट पर्चेस गर्दाखेरि होइन। सो त्यही भएर चाहिँ मैले पनि पाएको थिएँ। अनि सबै कुरा मैले अलिकति सस्तो मस्तोमै पायो होइन। अनि तपाईँहरूलाई लास्टमा भन्छु म कति चाहिँ मैले ओभरअल के गर्नुभयो, स्पेन्ड गरेँ भनेर है त। सो यो चाहिँ के हो यस्तो हलुङ न हलुङ, यही हेरिहालौँ है। सो फर्स्टमा चाहिँ छ यो सानोबट्टि, हलुङ न हलुङ पो लाग्यो त हौ, के हो बिर्सिसक्यो, तर निकै टाइम लाग्दो रहेछ क्या डेलिभर हुनु। यो के भन्नु कति डेढ हप्ताभन्दा, डेढ हप्ता जस्तो नै लाग्यो होला हौ यो मलाई के भन्नु रिसिभ गर्नु, सरी। अनि यो चाहिँ मैले नि लिपस्टिक पाउच क्या सानोबट्टि, यो क्युट सा लाग्यो। अब यतै उतै उयो हुन्छ भने यो अर्गनाइजर भनौँ न, अब मेकअप अर्गनाइजर होइन। यो लिपस्टिक अब ट्राभल गर्दा दुई तिनवटा लानु होइन। अस्ति यो चाहिँ मलाई कसरी रिमाइन्ड भएको भन्दा म उता खरसाङहरू जाँदा यताउताहरू जाँदाखेरि त अब त्यो मैले यत्तिकै हाल्थेँ नि त मेकअप उयसमा नै, तर कोही कोही बेला चाहिन्छ क्या, एकछिन है सेलिन्छ फेरि। सो त्यही भएर चाहिँ मैले अझ डिगा जाँदा चाहिँ अलिकति दिमागमा आयो क्या, यहीँ पनि लिपस्टिक त्यहाँ लिप ग्लस होइन। सो दुई तिनवटा त बोक्सै बोक्छ। सो त्यही भएर मैले चाहिँ एउटामै छ भने चाहिँ राम्रो हुन्छ है, सुबिस्ता हुन्छ ठक्कै भनेर चाहिँ यो मगाएको। It's pretty cute. अनि यसको के भन्नु, फिनिसिङ पनि मलाई राम्रो लाग्यो, तर ए होइन रहेछ हौ, मैले यहाँनिर च्यात्तेको जस्तो लाग्यो नि त कि यहाँनिर उद्रेको जस्तो लाग्यो कि। It's pretty cute. अरूहरू पनि थियो, थुप्रो थियो, तर अलिकति अब मलाई चाहिँ अब ठिकैको, सो that अब नराम्रो आयो भने पनि मलाई रिग्रेट नहोस् होइन। फेरि I really don't know about return exchange policy होइन, कति के टाइम लाग्छ अब होइन। सो त्यही भएर चाहिँ अलिक सस्तो मस्तोवाला नै मैले मगाएको थिएँ हो। सो ठिकै छ यो होइन, सस्तो मस्तो भन्दा पनि यो 150हरू त पऱ्यो होला मलाई होइन अफरमा है। सो यो भयो first. I am happy with this one हो, भेरी भेरी क्युट क्या, एकदमै क्युट लाग्यो मलाई। अनि मलाई चाहिँ फेरि यस्तो प्लास्टिकहरू मनपर्छ क्या राख्नु, यस्तो हुन्छ नि यो बन्द गर्ने क्या छ्याप्पैवाला, ट्राभल गर्दा नै के केहरू बोक्नु क्या, सानो सानो कुराहरू है। सो फर्स्ट it's okay, 10मा 9 है। सो नेक्स्ट चाहिँ छ यो तपाईँको पाउच। यस्तो चाहिँ फेरि मलाई एकदमै मनपर्छ क्या पाउचहरू चाहिँ, जानु सानो बेसी कहीँ हुँदैन तरै पनि है। अनि यसको पनि क्वालिटी is super होइन त, I like it. Wow, finishing पनि एकदमै दामी, राम्रो लाग्यो। मटेरियल पनि लक्स छ, हेर्दाखेरि अलिकति क्रिप मटेरियलमा छ, but then it's really nice, I like it. यसमा चाहिँ I think pink पनि, भित्र चाहिँ वाइट रहेछ, छिट्टो मैला हुन्छ है, फाउन्डेसन कोही कोही बेला त्यस्तै हुन्छ नि मेस है। ठिकै छ, भित्र पनि ब्ल्याक के भन्नु लाइनिङ भएको भए राम्रो हुन्थ्यो है, वाइट छ त ठिकै छ, जोगाउनु पर्यो है। यसमा चाहिँ मेकअप नहालेर चाहिँ नि, म फाउन्डेसन साउन्डेसन नहालेर चाहिँ नि I think about other stuff है, के के हाल्नु भनेर। Anyways, overall I like it. यसमा चाहिँ म 10मा 10 नै दिन्छु। It's really pretty cute. अनि यसमा चाहिँ I think pink पनि थियो, अनि पिङ्क चाहिँ मैले नलिएको किनभने छिटो मैला हुन्छ है। मेरो आज कपाल के भएछ हौ, बाँधिरहेको थिएँ कि अनि खोलेर ठिकै बाँधेको थिएँ, त्यतिकै खोलेर मात्रै टी सर्ट लगाएर चाहिँ बनाएको नि त, प्लिज don't mind है। सो यो भयो है एउटा पाउच है, राम्रो छ यो पनि। एन्ड then अर्को चाहिँ मैले के मगाएको थिएँ, के मगाएको थिएँ, ओ what is this, कहाँ है ये, कहाँ है, ओइ ओ यस, पहिला चाहिँ देखाइहाल्छु ल, झऱ्यो पो। ओके, यो चाहिँ मैले यो फोन केस मगाएको थिएँ, यो ट्रान्सपेरेन्टवाला। यो चाहिँ मलाई एकदम सोचिरहेको थिएँ यो सिलिकनको हो कि होइन भनेर, यो ट्रान्सपेरेन्टवाला किन्नु मन परिरहेको थियो मलाई। यो पनि 190 थियो, घटेर 150हरू कतिमै त्यस्तोमै पाएँ मैले यो होइन। यो पनि राम्रै रहेछ, not bad. मैले पहिला पनि किनेको थिएँ, तर योभन्दा अलिकति एक्सपेन्सिभमा किनेको थिएँ। अनि अरू पनि थियो क्या, कस्तो प्रिटी प्रिटीहरू थियो होइन। अब यो फोन केसहरू चाहिँ मलाई प्रायः प्रायः पुरा मन पऱ्यो क्या, तर मलाई चाहिँ यसपालि चाहिँ अलिक दिनको लागि चाहिँ एउटा ट्रान्सपेरेन्ट मन परिरहेको थियो नि त। सो त्यही भएर चाहिँ हुन त अब मेरो छ यो पनि, यो चलिरहेको छ होइन। डोजाङको फोन आयो, कम्ती आउँदैन फेरि डोजाङको फोन, चलिरहेको छ, यो राम्रै छ है। तर पनि मलाई चाहिँ एउटा चाहिँ ट्रान्सपेरेन्ट लगाएर चाहिँ अलिक दिन फोन बोक्नु मन पऱ्यो। अनि यो चाहिँ पिङ्कमै छ कि, मैले कति ल्याभेन्डरमा खोजेँ कि ल्याभेन्डरमा चाहिँ मैले पाइनँ। अब let's see मेरो फोनको लुक चाहिँ कस्तो आउँछ यसमा होइन। So yeah, this is the one होइन। अरू पनि पुरा प्रिटी प्रिटी थिए है, तर मलाई सभानामा फोन केस चाहिँ पुरा मन पऱ्यो। अनि रिजनेबल पनि लाग्यो मलाई क्या, सबै फोन केसहरू हुन्छ नि एकदम रिजनेबल लाग्यो। सो यो चाहिँ अब एकदम नर्मल छ एउटा ट्रान्सपेरेन्ट होइन, अलिक दिनको लागि बोक्नुको लागि चाहिँ हो। कसको फोन आयो, कम्ती आउँदैन डोसाको फोन फेरि। बाई the way यो कप चाहिँ मलाई यस्तो मन परेको होइन, दामी छ यो, ठुलो छ हो, अनि मजा आउँछ यसमा पानी पिउनु है। And another one is, sorry about घ्याँ घ्याँ डोजाङको फोन आएर त्यहाँनिर पुरा डिस्टर्ब भयो हो, उसको त बिहानदेखिको बेलुकासम्मै आउँछ। यो चाहिँ के पो हो, ए yeah, I'm really excited for this one. यो चाहिँ अब फोन अनि के अरे पुकु खोइ आकाशकोमा, ए ओहो, यो चाहिँ हो तपाईँको मिरर हो, मेरो टमको छ कि, I have and I love that one. त्यो मैले कहिले मिनिसोबाट किनेको, that's my favourite one. तर मलाई चाहिँ त्यो चाहिँ अलिक गह्रौँ छ क्या, यो चाहिँ I wasn't expecting this big, तर म चाहिँ सानो होला भनेर सोचेको थिएँ। आमामा, हेर्नु त पसिना आएको। सानो होला भनेर मैले सोचेको थिएँ यो चाहिँ कि, तर कस्तो लाइट रहेछ। ट्राभलको लागि नै यो मैले मगाएको होइन। एन्ड it's pretty हुन्छ। मलाई कहिलेदेखिको मन परिरहेको थियो यो। यस्तो पाउँछ नि क्या, बाहिरतिर पनि पाउँछ नि त्यो सानो सानोवाला। म चाहिँ त्यस्तो नै सोचेको थिएँ यो, तर ठुलो नै आएछ। तर ठिकै छ हो, यत्रो छ हो। And it's very very light weight यो चाहिँ। तर नि एहे, पुकुलाई चाहिँ दिनु भएन, यो चाहिँ ट्याक्कै भाँचिन्छ। म चाहिँ त्यो मेटलवाला हुन्छ नि, त्योवाला सोचेको थिएँ। त्यो गह्रौँ गह्रौँ हुन्छ नि सानोबटे, कहाँ के अरे कोमहरूसँगै पाउँछ नि, त्यस्तो खालेवाला होला भनेर सोचेको थिएँ कि, तर यो चाहिँ उयो रहेछ, के भन्नु त, प्लास्टिकको रहेछ। त्यो डिजाइन र उयो मात्रै यस्तो रहेछ, तर it's pretty होइन। क्यारी गर्नुको लागि चाहिँ सजिलो रहेछ हो, तर क्यारी गर्दा चाहिँ ओभर जोगाउनु पर्ने रहेछ, किनभने यो टक्कै भाँच्ने डर। मेरो टमको त जस्तोमै हाल्यो भने पनि भाँच्दैन क्या। अनि it's okay होइन, 6, 7 जस्तो छ है। So yeah, not bad, it's okay, light weight, good। तर पनि मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ अर्कै नै आएछ होइन। डिजाइन उयोहरू त ठिकै हो, मटेरियलमा चाहिँ अलिकति चुकेछ हो, बट that's okay, हुन्छ हुन्छ अनलाइन सपिङमा है। And last but not the least, मलाई एउटा जिन्सको ब्याग मन परिरहेको थियो। मैले पहिला नै खासमा एउटा चाहिँ मन परेको थियो, त्यति बेला सबानाकै थियो होला, यस्तो साइड क्रस बडीवाला ब्याग, यसरी के अरे ह्यान्ड ब्याग गर्दा पनि सोल्डर ब्याग बनाएर बोक्दा पनि हुने। तर त्यति बेला किन्नु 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 भन्दा त्यो मात्रै मन पऱ्यो त्यो टाइममा। अब एउटा मात्रै किन्नु ए के भनेर चाहिँ मैले चाहिँ त्यति बेला मैले त्यो किनिनँ। एन्ड then अस्ति चाहिँ अब यसो हेरेँ, अहिले टोट ब्याग फेरि अब आमाहरूलाई पुरा चाहिन्छ नि त है। And I saw this one and I ordered and I'm happy to receive this one। गर्दा हुन्छ है। अनि अब अहिले फेरि हामीलाई अलिकति कोही बेला डाइपर ब्याग बोक्नु मन पर्दैन होइन। सो एकछिनको लागि नै जाँदाखेरि, साउथ सिटी मलहरू जाँदा अलिक टोट ब्याग चाहिन्छ। मेरो छ है, मैले किनेको छु लास्ट टाइम होइन, त्यो ब्ल्याक कलरको तपाईँहरूले देख्नु पनि भएको होला। डिगा पनि मैले त्यही बोकेर हिँडिरहेँ होइन। त्यो मैले म्याङ्गोको किनेको थिएँ, अफरमै किनेको थिएँ। अनि मलाई एउटा जिन्सको पनि मन परिरहेको थियो कि, अनि यो देखेँ, मलाई मन पर्यो। रिभ्यूहरू पनि हेरेको थिएँ, राम्रो राम्रो देखेको थियो। अनि रियालिटीमा पनि यो चाहिँ दामी नै रहेछ। I really like it हो। यसमा यो लेखेको छ यो होइन, मजाको रहेछ, ग्रुभी ट्रिपी हार्ट अरे हो। अनि यहाँ साइडमा पनि यस्तो रहेछ। I like it। यो पनि मैले 500 समथिङमा पाएको यो होइन। यहाँनिर स्टारहरू रहेछ, यहाँ हल्का एम्ब्रोइडरी गरेको छ यो सबै होइन। It's cool, I like it। So अब समर पनि आयो नि त। यहाँ पछि पनि रहेछ एउटा पकेट, फोन सोन हाल्दाखेरि ठिकै हुन्छ भित्रपट्टि होइन। अनि चेन हेरौँ स्पेसल्ली। यसको पनि बनावट त दामी छ त हौ, फिनिसिङहरू त यस्तो कहीँबाट डोरीहरू यताउता निस्केकोहरू केही छैन। सबसे भन्दा राम्रो चाहिँ मलाई के लाग्यो भने यसमा चेन, कतिवटा टोट ब्यागहरूमा चेन हुँदैन नि त है, यत्तिकै हुन्छ, तर यसमा चाहिँ रहेछ क्या। And that's the best part, I like it। यो घ्या घ्याले चाहिँ मलाई फेरि कहीँ छोड्दैन हौ, हेर्नु न घ्या घ्या हुँदैछ। So this is the best one है। सबै मध्येमा चाहिँ मलाई यो र लिपस्टिक पाउच चाहिँ एकदम मन पर्यो। This is too good, I love it। तपाईँहरूलाई कस्तो लाग्यो? एनिवेज, कुनै दिन अब मन परिहालेछ भने यसो मगाउला सबानाबाट लुगा पनि। तर लुगा चाहिँ भनिहालेँ नि मैले, म त्यस्तो ट्रेन्डिङवाला छुइनँ नि त, मतलब त्यो फेसनेबल, त्यो मतलब हुन्छ नि त्यो अब एकदम पफ स्लिभ, त्यो लेसवाला, त्यो डिटेलिङ, मलाई लेसवाला चाहिँ लाउनु मन परिरहेको छ। तर पनि त्यो हुन्छ नि, it's not, कोही बेला हुन्छ नि, लाइक भन्नु के खोजेको भने त्यो आफ्नो एउटा हुन्छ नि त स्टाइल होइन। हुन त आफ्नो कम्फर्ट जोनबाट निस्केको नै राम्रो जे कुराबाट पनि होइन। तर पनि अब अहिले चाहिँ त्यही माथिको मैले भनिहालेँ नि, कतिखेप कुरा पनि गरेको छु, आफ्नो अहिले अलिकति बडी पनि ठिक छैन हो। सो त्यही भएर चाहिँ मलाई लुगामा चाहिँ त्यति साह्रो उयो नै भएन एन्ड किन्ने त्यो इच्छै भएन होइन। कतिवटा त राम्रो राम्रो पनि थियो, मैले हेरेँ हेर्नु त होइन, तर मगाइनँ होइन। हुन्छ होला इन फ्युचर होइन। सबानाले मलाई फर्स्टमा इम्प्रेस पार्यो। अल स्टफ are good, सबै मन पऱ्यो एक्सेप्ट this one. यो चाहिँ मैले सोचेको जस्तो चाहिँ भएन होइन। अदर देन that मैले सोचेको भन्दा बढ्ती नै आएछ and I really like it। सबसे भन्दा दामी चाहिँ मलाई यो पाउच लाग्यो एन्ड then this bag है।
यो पनि not bad. हुन त सबै नै मन पऱ्यो भनौँ न है, किन उयो गरिरहनु, सबै मन पऱ्यो। अलिकति मिररले चाहिँ अलिकति मलाई डिसपोइन्ट त होइन, अब सोचेको जस्तो भएन, बास त्यति मात्रै हो है। Other than that, I love my all products from Savana. Yeah, I like it, I like it है। सो तपाईँहरूलाई चाहिँ कुन चाहिँ मन पर्यो, please do comment below. अनि यति भन्दा I'll sign off now. Thank you so much for watching. I'll see you guys in my next video. Until then, take care, cheers, bye bye. I love you all. Bye.